हेलो, ट्वाक्क टु करिटास। क्या जलुते गोल भेडे आँखा अचार बनी बस्यो यो दिलैमा।
सर नमस्कार।
नमस्कार। ए, काम खोज्दै आएको, जागिर खान आएको तपाईँहरू नै हो?
हजुर हजुर, हाम्रै हो, तर काम चाहिँ के गर्नुपर्ने सर?
अब यो अफिस हो होइन, बिहान तालचा खोल्ने, बढार कुढार गर्ने, सामानहरू मिलाउने, चिया पानीको व्यवस्था गर्ने, त्यही त हो नि।
अनि सर त्यति जाबो कामको लागि दुईजना?
वाक्क बिचमा नबोल्नुहोस् तपाईँ।
औ त्यही त सर, तर मुख्य काम चाहिँ के होला सर?
अब यो एउटा सङ्गीतकारको अफिस हो। यो सङ्गीतकारको कार्यालयमा फिल्मका प्रोड्युसरहरू धुन सुन्न आउँछन्, निर्देशकहरू धुन सुन्न आउँछन्, हिरो हिरोइन, नयाँ गायक नयाँ गायिका, त्यस्तै गरेर गीत लेख्नेहरू पनि मेरो धुन सुन्न आउँछन्। तपाईँहरू दुईजना पछाडि बस्ने, म धुन सुनाउँछु उनीहरूलाई। मैले धुन सुनाउन थाल्छु, तपाईँहरूले पछाडि बसेर एउटाले भन्ने आगो सर आगो, यो धुन त आगो छ। अर्कोले खायो सर खायो, देशै खायो, धुनले त देश खान्छ सर। ल प्रोड्युसर साहब, यो धुन नै तपाईँ लिइहाल्नुहोस्, यो सुपर हिट हुन्छ, युट्युबमा त 10 करोड भ्युज जान्छ भन्नु पर्यो।
सर अनि जस्तो धुन बजे पनि ताली पड्काउने?
औ त्यही त सर, अब तपाईँले शोक धुन बजाउनु भयो भने पनि हामीले आगो सर आगो भनेर ताली पड्काउने सर।
बढ्ता कुरा नगर्नुहोस्। तपाईँलाई जागिर चाहिन्छ भने मैले यहाँ धुन बजाउने साथ तपाईँहरूले एकदमै राम्रो छ, भयङ्कर राम्रो छ, आगो सर ताली पिट्नुहोस्, आगो सर आगो, यो धुनले त देशै खान्छ सर, खायो सर खायो भनेर ताली पिट्नुहुन्छ भने यहाँ जागिर खानुहोस्, होइन भने बाटो देखाउनुहोस्।
होइन सर, बरु ताली पड्काउँछौँ, जागिर चाहिँ खान्छौँ।
हो सर हो। औ हजुरको नाम चाहिँ के होला सर?
मेरो नाम सिपी अल्मोडा हो।
सिपी अल्मोडा? यस्तो अल्मोडा पनि थर हुन्छ र सर?
हो, हाम्रो 7 पुस्तादेखि हामी नेपालमा बसिरहेछौँ र हाम्रो 7 पुस्ता अगाडिको पुस्ता चाहिँ भारतको उत्तराखण्डको अल्मोडा भन्ने गाउँबाट आयो। त्यही सम्झनाका लागि मेरो नाम चन्द्रप्रकाश भए पनि मैले अल्मोडा भन्ने थर चाहिँ पछाडि राखेको छु, चन्द्रप्रकाश अल्मोडा, सिपी अल्मोडा। त्यहाँबाट हाम्रो नाम चाहिँ सङ्गीतकार सिपी अल्मोडा रहन गयो। ल काम सुरु गरिहालेँ है। अब म एउटा धुन बजाउँछु, त्यो धुनमा तपाईँहरूले एकजनाले आगो आगो भन्ने, अर्कोले खायो सर खायो, देशै खायो भन्ने है। यो रिहर्सल र यो जाँच पनि हो नि जागिरको। ल रेडी।
वाह, आगो सर आगो।
खायो सर खायो, देशै खायो यो सङ्गीतले त।
क्या जलुते गोल भेडे आँखा अचार बनी बस्यो यो दिलैमा।
हिरो अमन श्रेष्ठ। ल उता बसौँ। डाक्टर साहब, यो हाम्रो नयाँ हिरो अमन श्रेष्ठ।
एक्सक्युज मी सर, एकैछिन ल सर, म आइहालेँ।
प्रड्युसर साहब पनि कस्ता कस्ता झारपातलाई उठाएर ल्याउनुहुन्छ। पुरानो कलाकारलाई भए काम गराउन पनि सजिलो हुन्छ, फिल्म पनि चल्छ। यो भाइमा हिरोमा हुनुपर्ने केही गुणै देख्थिनँ म।
गुण? कस्तो गुण?
हिरो हुनलाई त डान्स गर्न जान्नु पर्यो, एक्टिङ गर्न जान्नु पर्यो, गुड लुकिङ हुनु पर्यो। यो भाइ त्यस्तो गुणै छैन, हेर्दाको मात्रै मान्छे देखिन्छ, त्यो त मान्छेको स्वरूप मात्रै हो।
राय मलाई नाच्न आउँछ?
आउँदैन,
फेरि पनि चलेकै छ त। दयाङ राईको ज्यान राम्रो छ?
छैन,
चलेकै छ त। अनमोल केसीको एक्टिङ राम्रो छ?
छैन।
फेरि पनि चलेकै छ त। त्यसैले डाक्टर साहब, यो एक्टिङ डान्स थोपडाको कुरा नगर्नुहोस्। मान्छेको निधारमा सिरी लेखेर आएपछि कसैको केही लाग्दैन। त्यसकारण हाम्रो फिल्ममा अमन नै पर्फेक्ट छ, अमनलाई नै पर्फेक्ट बनाउनुतिर लाग्नुहोस्।
म पर्फेक्ट छु अरे sir. Thank you so much, thank you sir, I am so happy sir.
Excuse me, हाम्रो 6 दुना 12 को हिरो चाहिँ को होला नि?
Rai Samal चिन्छौ?
अँ चिन्छु नि, उहाँ नै हो हाम्रो फिल्मको हिरो।
होइन। निखिल उप्रेती चिन्छौ?
वाउ, निखिल उप्रेती, उहाँ नै हो हाम्रो फिल्मको हिरो।
होइन। प्रदीप खड्का चिन्छौ?
ओ प्रदीप खड्का, उहाँ नै हो हाम्रो फिल्मको हिरो।
होइन।
अनि को हुनुहुन्छ त हाम्रो फिल्मको हिरो?
अमन श्रेष्ठ चिन्छौ?
अमन श्रेष्ठ? अँ, चिन्दिनँ त।
उहाँ नै हो यो फिल्मको हिरो र त्यो मान्छे म
ए, नयाँ मोडल पो रहेछ त।
फिल्म इन्डस्ट्रीमा आउन पाएको छैन, उसैलाई चाहिने पुरानो हिरो।
मलाई
बजारमा चलिरहेको अहिलेको गानाहरूभन्दा धेरै माथिको गाना बनाउनु पर्यो हामीले। बरु सङ्गीतकार चाहिँ को लिने होला हामीले?
अहिले चलेको चाहिँ सिपी अल्मोडा हुनुहुन्छ, उहाँलाई नै लिनुपर्छ कि?
के उसले हामीलाई टाइम दिन्छ त?
धन देखेपछि महादेवको त त्रिनेत्र बल्छ भन्छन्। जाब अल्मोडा 2-4 हजार बढी दिनुहोस् न, भइहाल्छ नि।
गाजलुती गोल भेडे आँखा अचार बनी बस्यो यो दिलैमा,
वाह, आगो सर आगो,
कालो लामो।
नमस्कार सङ्गीतकारज्यू, नमस्कार।
ओहो प्रोड्युसर साहब नमस्कार है।
नमस्ते नमस्ते, धन्यवाद।
आउनु बसौँ बसौँ बसौँ। चिसो तातो के लिनुहुन्छ?
अहिले केही परेन, ऊ चाहिँ मेरो केटो हो। अब मैले बनाउन लागेको नयाँ फिल्मको हिरो।
बाबु ब्ल्याक टी लिएर आउँछु।
उहाँ चाहिँ सङ्गीतकार सिबी अल्मोडाज्यू हुन्छ।
नमस्ते सर,
नमस्ते, के नाम बाबु?
मेरो नाम अमन श्रेष्ठ हो।
यो अहिले बजारमा चलिरहेको आफूलाई 20 लाख 50 लाख लिन्छु भन्ने घाँसहरू छ नि, इन्डस्ट्रीको घाँसहरू, अबको 5 वर्षभित्र यो केटोले चट बनाइदिन्छ।
बाबु
हजुर
अब फिल्ममा भर्खर भर्खर आउनु लागेको रहेछ। फिल्म राम्रो हुनका लागि प्रड्युसर राम्रो, कलाकार राम्रो, सिन सिनेज राम्रो, कथा राम्रो मात्र भएर पुग्दैन, सङ्गीतकार राम्रो हुनुपर्छ।
त्यसैले त सिपी अल्मोडाज्यू कहाँ हामी आएको छौँ। तपाईँको राम्रो उत्कृष्ट नगमा सुनाउनुहोस्।
हेर्नुहोस्, हुन त मैले यो गीत राजेश पायल राई राई इज किङको दर्शन नमस्ते 4 भन्ने एल्बमको लागि मैले तयार गरेको गीत हो। तर अब तपाईँहरूले भनिहाल्नुभयो, त्यो भएको हुनाले म यो गीत प्रोड्युसर साहबको लागि, यो नयाँ भाइको लागि, अमन श्रेष्ठको लागि।
ओके सुनाउनुहोस्।
सिँगान पुस्ने रुमाल, सिँगान पुस्ने रुमाल,
खायो सर खायो,
आगो सर आगो,
रत्नपाटको बारीमा टोयलेटको गन्ध सँगाली राखेको सिँगान पुस्ने रुमाल, सिँगान पुस्ने रुमाल, सिँगान पुस्ने रुमाल।
खायो सर खायो, यो सङ्गीतले त देशै खायो।
वाह, आगो सर आगो।
भाइ यो गाना सुटिङ गर्दाखेरि चाहिँ भाइले दौरा सुरुवाल लगाउने, त्यहाँ ढिङ्गो लगाउने चाहिँ नभुल्नु।
ए यो त कपी गरेको गीत भयो। यो त कुसुम मेरोवाल फिल्मको सङ्गीतकार रञ्जित गजमेरजीले सङ्गीत गरेको गाना होइन यो। झन् चलेको सङ्गीतकार भनेर हिरोलाई बोकेर आएको मैले, अनि यो त कपी गाना सुनाएर हुन्छ? सुनाउनुहोस् बलिउड लेभलको एउटा कुनै गाना।
मसँग त हर लेभलको गाना छ। अघि तपाईँले घाँसहरूलाई ठिक पार्ने भन्नुभयो होइन, हाम्रो सिनेमा इन्डस्ट्रीको घाँसलाई ठिक पार्ने गाना पनि छ मसँग, झारपातलाई ठिक पार्ने पनि छ, रुखलाई ठिक पार्ने।
हजुर
तर बलिउडको चाहिएको होइन त, बलिउडको, बलिउडको बलिउडको बलिउडको।
सुनाउनु सुनाउनु सुनाउनु।
खायो सर खायो,
परको देश परको देश नजानु, मलाई छोडेर, मलाई छोडेर,
खायो सर खायो,
परदेश मेरो साथी फर्केर आउनु, देशै फर्किआउनु, हामीलाई भुलेर नजानु, परको देश परको देश नजानु, छोडेर
खायो सर खायो।
हामीलाई छोडेर।
यो गीतमा त कपिराइट लाग्ला नि फेरि। अस्ति एउटा फिल्ममा त चोरेको गीतको 11 लाख तिर्नु पर्यो अरे।
भाइ नेपालमा चोरेको गीतको कपिराइट भायोलेसन गरेको जरिमाना चाहिँ प्रोड्युसरले तिरिहाल्छ नि, सङ्गीतकारले तिर्नु पर्दैन क्या।
के कहानी खुसी गराउनु भयो तपाईँहरू सङ्गीतकारज्यू?
होइन, खासै के होइन, हाम्रो एउटा पुरानो हिसाब थियो, त्यही भएर।
सर, यो त पुरानो हिन्दी फिल्मको गीतसँग मिले जस्तो लाग्यो मलाई। त्यो राजा हिन्दुस्तानी भन्ने फिल्मको, आमिर खानको फिल्मको कपी गीत जस्तो लाग्यो सर मलाई त।
अब सङ्गीतको सुर नै 7वटा हुन्छ, सरगम पधनिस, कुनै न कुनै त मिलिहाल्छ नि। अर्को गीत सुनौ।
भयो सङ्गीतकारज्यू भयो, तपाईँबाट नयाँ गानाको सिर्जना हुन्छ भन्ने कुरा मलाई विश्वास लाग्न छोड्यो।
कपी मात्रै गाना सुनाएर हुन्छ?
हामीलाई पनि अस्तिको त्यो प्रड्युसर जस्तो रातभर खरमा बस्नु छैन र 11 लाख रुपियाँ तिर्नु पनि छैन है। र यस्तो नक्कल पारेको गीत हामीलाई चाहिँदैन पनि।
ठिक भन्यो केटा तिमीले, ठिक। यस्तो गाना लिएर हामीले आफ्नो फिल्मलाई घाँस बनाउनु छैन। जाऊ केटा हामी।
सर उहाँहरू त जानुभयो नि।
यस्तो कलालाई नबुझ्ने, सङ्गीतलाई नबुझ्ने, प्रतिभालाई नबुझ्ने यस्तो प्रड्युसरहरू गएकै राम्रो, बुझ्यौ? सिकाउँछ मलाई सङ्गीत। तिमीलाई देखे त यो थाहा पाए, प्यार हुँदो रहेछ यस्तो साथी, अब यहाँबाट कहाँ जाउँ म, तिम्रो अँगालोमा मरिदिन्छु म, तिमीलाई देखेपछि थाहा भयो।
वाह सर वाह, खायो सर खायो, यो सङ्गीतले त देशै खायो।
आगो सर आगो।
हजार सपनाहरूको माया लागेर आउँछ बाँच्ने।
जय नेपाल कमरेड।
जय नेपाल, जय नेपाल।
के हो हाम्रो पार्टीको एकमात्र पत्रकार अमन यति दुखित मुद्रामा, यो त सुहाएन नि।
के हुनु नि, बल्ल बल्ल फिल्म खेल्न लागेको, हिरो बन्न लागेको, त्यो सङ्गीतकारले गर्दाखेरि तनावमा छु म।
को हो त्यो सङ्गीतकार जसले तपाईँलाई तनावमा ल्यायो?
त्यही त्यो कम्प्युटरको जस्तो गुण भएको त्यही सिपी अल्मोडा। रिक्वेस्ट गर्नलाई यसो फोन गरेको, उल्टो भक्कु थर्कायो।
तपाईँलाई थर्कायो पनि त्यसले? सायद त्यसले चिनेन होला तपाईँ राष्ट्रिय हेलमेट पार्टीको एकमात्र पत्रकार र बन्न लागेको कलाकार हो भन्ने कुरा। त्यसलाई अब हाम्रो पार्टीले जनकारवाही गर्छ।
गरिदिनुहोस् नेताजु, गरिदिनुहोस्। तपाईँको एकमात्र फोनले हाम्रो साथी हिरो बन्छ भन्दै फोन गरिदिनुहोस्।
हो नेताज्यू, गरिदिनुहोस्।
फोन गर्नुहोस्।
ल ठिक छ। त्यही सिपी अल्मोडा होइन, म एक कल फोन गरेपछि त्यो थुर्र हुन्छ। ल फोन लाग्यो।
सिँगान पुस्ने रुमाल।
खायो सर खायो।
आगो सर आगो।
कति फोन आएको, एउटा सृजना गर्न लाग्यो फोन आएको आएकै गर्छ। हेलो।
हेलो, म राष्ट्रिय हेलमेट पार्टीको अध्यक्ष युवा नेता हेलमेट प्रसाद बोल्दैछु।
को बोल्नुभयो? के गर्नु पर्यो भन्नुहोस्।
हेर्नु सङ्गीतकारज्यू, तपाईँले हाम्रो पार्टीको एकमात्र पत्रकार कलाकार अमनले गर्न लागेको फिल्म 6 दुना 12 मा सङ्गीत गर्दिनँ भन्नुभएछ।
हेर्नुहोस्, अब त्यो प्रड्युसरलाई मेरो गीतै मन पर्दैन, सबै कपी पो भन्छ, अनि मैले कहाँबाट गर्ने उहाँको सङ्गीत? किन फोन गर्नुभयो तपाईँले चाहिँ भन्नुहोस् न।
मैले पावर लगाउनको लागि फोन गरेँ।
ओहो, गीत सङ्गीतका लागि पनि पोलिटिकल पावर गजब छ भाइ। अब पावर लगाएर यहाँ हुन्छ? बन्दुक देखाएर अहिले यहाँ सङ्गीत गर भन्यो भने मैले सङ्गीत गर्न सक्छु। बन्दुक देखाएर राम्रो गीत लेख भनेर भन्दैमा म राम्रो गीत लेख्न सक्छु। अनि गायक गायिकालाई चारजना मुस्तानले राखेर लगा भनेर भन्यो भने त्यसको घाँटीबाट सरगमा निस्किन्छ। हेर्नुहोस्, यस्ता खालका ताइन तुइका कुरा नगर्नुहोस्, थर्काउने कुरा चाहिँ नगर्नुहोस् है सिपीलाई। हेर्नुहोस् भाइ, यस्ता खालका हेलमेट पार्टी सार्टी म जान्दिनँ पनि, पार्टी पनि धेरै छन्। अनि यो 3 तहको चुनाव भइसकेपछि प्रत्येक टोलमा एउटा डन दादा र नेता छन्। यी सबका कुरा सुन्ने फुर्सद छैन मलाई। म यहाँ सृजना गरिरहेको छु, मलाई डिस्टर्ब गर्ने होइन। जानुहोस् फोन।
हेर्नुहोस्, अरू कुरा मलाई थाहा छैन, तपाईँले मलाई चिन्नु भएन जस्तो छ। म राष्ट्रिय हेलमेट पार्टीको युवा नेता हो। तपाईँलाई म फेरि घरमै आएर फेरि स्टुडियो तहस नहस पारिदिन्छु, सबै फुटाइदिन्छु, हेलमेटै हेलमेटले हानिदिन्छु नि फेरि। तपाईँ ठुलो कुरा गर्ने, हँ? सङ्गीत गर्ने कि नगर्ने? कपी सपी नगरिकन सुपर हिट हुने खालको, करोड करोड भ्यू आउने खालको कपी गर्नुहोस्। नभएदेखि हामी जनकारवाही गर्छु। तपाईँको कम्प्युटर सम्प्युटर जे जे हुन्छ त्यो जम्मै फुटाइदिन्छु। फेरि जनकारवाही गरिन्छ, भाटे कारवाही गरिन्छ, याद गर्नु होला नि कमरेड। फेरि जय नेपाल होला।
ए यस्तो पाराले त खै फिल्म स्लिम पनि बन्न जस्तो छैन र म पनि हिरो बन्छु जस्तो चाहिँ अब मलाई लाग्दै लाग्दैन, टेन्सन लागिसक्यो मलाई त।
हेर्नुहोस्, मसँग अर्को पनि एउटा आइडिया छ।
कस्तो आइडिया फेरि?
त्यो हाम्रो पार्टीको साधारण सदस्य छ नि कमरेड केशव, उसको घरमा रोबोट छ।
हजुर,
त्यो झुट पत्ता लगाउने रोबोट हो। त्यो रोबोटलाई हामीले लगेर सिपी अल्मोडाकामा राख्यौँ भने उसले कपी गरेको अर्काको डुप्लिकेट गीत गायो भने त्यो रोबोटले झापड हान्छ र उसले आफ्नै सृजना गर्यो भने त्योसँग हात मिलाउँछ। त्यो भयो भने त्यसबाट ओरिजिनल गीत निकाल्यो कि डुप्लिकेट भन्ने कुरा हामीलाई थाहा हुन्छ। अब हामीले त्यसै गर्नु।
एकदम ठिक भन्नुभयो। तर त्यो केशवजीले हामीलाई रोबोट दिन तयार हुनुहुन्छ त?
त्यसको लागि पनि त मसँग अर्को आइडिया छ।
फेरि अर्को आइडिया चाहिँ के हो?
त्यो केशवकोमा दुईटा बच्चा छन् नि, छन्, नवीन र राजा। हजुर। तिनीहरूलाई फकाउने हो र रोबोट लैजाने हो।
राजा, यो संसारमा एकजना मान्छे पनि मरेन भने के हुन्छ होला है?
के हुनु नि, यमराजको जागिर खुस्किहाल्छ नि।
राजा, तिमीलाई थाहा छ सबैभन्दा धेरै सुन्तला कहाँ पाउँछ?
सुन्तला? सुन्तला त त्यो चोकको भैयाको पसलमा पाइन्छ नि। बस्नुहोस् न, बस्नुहोस्।
के छ? हेर बाबुहरू है, तिमीहरूलाई मात्रै भनेको छ नि। यो 100 रुपियाँ तिमी राख, यो 100 रुपियाँ तिमी राख, अनि त्यो तिमीहरूको रोबोट छ नि, त्यो एक दिनको लागि हामीलाई दिनु पर्यो क्या।
हुँदैन हुँदैन, यो त हाम्रो हजुरबाबा मम्मी बाबाले थाहा पाउनु भयो भने मार्नुहुन्छ नि।
बाबु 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 एकैछिन है त।
एक दिनको लागि मात्रै हो क्या। यो सबै राख ल, यो सबै तिमीहरू राख है, एक दिनलाई रोबोट दियो। यति मात्रै होइन, तिमीहरूको प्रिन्सिपललाई फोन गरेर यसपालि नपढे पनि म पास गर्न लगाइदिन्छु।
मम्मी
भइहाल्छ नि।
ल है त।
पानी माथि लेखानी प्रेमसित जाने कि नजाने।
सिपी जय नेपाल कमरेड।
जय नेपाल।
के हो पुरै गोली गठै बाँधेर कता लाग्नु भयो?
हेर्नुहोस्, हाम्रो पार्टीको मुख्य सिद्धान्त भनेको एनी how आफ्नालाई माथि पुर्याउ हो। त्यही भएर हाम्रो पार्टीको एकमात्र कलाकार उहाँको लागि गीत रेकर्ड गर्न जान लाग्यो।
ए अनि कहाँ जान लाग्नु भयो गीत रेकर्ड गर्न चाहिँ?
त्यसैकोमा जान लागेको त्यो छ नि सिपी अल्मोडा, त्यहीँ जान लागेको हामी।
ल बधाई छ तपाईँहरूको पार्टीलाई। ल जय नेपाल कमरेडहरूलाई।
हुन्छ त दाइ, हामीलाई हतार छ, हामी लाग्यौँ।
जय नेपाल।
तालको पानी माथि लखानी प्रेमसित जाने।
ल हेर त, हिजो अस्ति सँगै घुमेका साथीहरू पार्टीको पावर लाएर हिरो बन्ने भइसके, आफू भने यहाँ सङ्घर्ष गरे गरे। केही उपाय चाहिँ म पनि लाउनै पर्ला जस्तो छ। त्यो सिपी अल्मोडा भन्नेलाई म पनि फोन लाउँछु।
कति फोन आउँछ। हेलो, को बोल्नुभयो?
जिन्दै मर्छ, खान पाए मर्छ, म जिन्दगी।
के को लागि फोन गर्नुभयो?
सर म चाहिँ 100 जना भन्दा बढीको आवाजमा गीत गाउन सक्छु। यसो सरले सिकाएर रेकर्ड गरेर मलाई सहयोग गर्नु पर्यो सर।
भाइ? यो अब 100 वटा भन्दा बढी आवाजमा गाउँदैमा गायक हुँदैन। अब त्यसमाथि अब यो तपाईँलाई सिकाउनु सिकाउनु मलाई फुर्सद छैन भाइ। हेर्नुहोस्, मेरो अब यो नयाँ कम्पोज गर्नु पऱ्यो, रेकर्ड गर्नु पऱ्यो, म केही पनि गर्न भ्याउँदिनँ। अहिले फोन राख्नुहोस् है, मलाई एकदम डिस्टर्ब भयो, सरी।
फोनै काट्यो नि बुढाले, अब आफै जानु पर्यो बुढाकैमा।
यो साइनोले एयरपोर्टमा लै लै गाडी सक्यो जर्यो, दिनमा पनि रातमा पनि आइरहन्छ सुन बोक्ने चरो, आइरहन्छ सुन बोक्ने चरो, चरो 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 चरो, बियर भन्दा चिसो मोमो भन्दा तातो, तिम्रो हाम्रो साइनो रहेछ गोलभेडा भन्दा।
जय नेपाल कमरेड।
ओहो, पुरा दलबल सहितै आउनु भएको रहेछ। अनि यो चाहिँ के हो? यो को हो यो?
यो चाहिँ हाम्रो रोबोट।
यसले झुट पत्ता लाउँछ,
साँचो बोल्यो भने हात मिलाउँछ।
अनि झुट बोल्यो भने गालामा हान्छ।
त्यस्तै अब तपाईँले अरूको कपी गीत गाउनुभयो भने तपाईँलाई झापड हान्छ, र तपाईँले आफ्नै गीत गाउनुभयो भने तपाईँसँग हात मिलाउँछ।
ल सिपी सर, अब हजुरले आफ्नो एउटा ओरिजिनल गीत गाएर सुनाउनु पर्यो हामीलाई है त।
सुनाऊ है त। परको देश परको देश नजानु, मलाई छोडेर, मलाई छोडेर, परदेशी मेरो साथी। ग्याजलुते गोल भेडे आँखा, बनी बस्यो यो दिलैमा।
No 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 no, sir साँच्चै हो कि क्या हो?
होइन सर, एकचोटि फेरि ट्राई गरौँ न।
अर्को एउटा गीत गाउँछु है त।
गाउनुहोस् गाउनुहोस्
सर, यसले तपाईँलाई पिट्दा त मेरो गाला दुखिरहेको छ।
गाउनुहोस् न गाउनुहोस्, आफ्नो ओरिजिनलमा गाउनुहोस्, नभए त यसले झापु हानिहाल्छ फेरि।
अब तपाईँले ओरिजिनल गीत गाउनुहोस् कमरेड, नत्र फेरि रोबोटले जय नेपाल गर्दैन।
म त ओकालीमा पर्खी बसेछु, म त ओह्रालीमा तिमीलाई सम्झी बसेछु, तिमीलाई सम्झी बसेछु।
खायो सर खायो, यो गीतले चाहिँ देश खायो।
No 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 no, यो गीत एकदम नराम्रो गीत हो।
चट्ट आइफोन क्या मालुम कोटको खल्तीमा माफी हुन्छ मालुम, हिलो खेतमा छड्के सलाम छ मायालाई दोस्रो फेरमा। सुटुमा सुटु सुटुमा सुटु फोन गर मलाई, सुटुमा सुटु सुटुमा सुटु फोन गर मलाई। बियर भन्दा चिसो आगो भन्दा।
बल्ल थाहा पाइयो CP Almora, CP copy paste.
यो रोबोटले झुट पत्ता लगाउँदो रहेछ। यसलाई लिएर जानुहोस् हजुर, यसलाई लिएर जानुहोस्।
यसरी अरूको सङ्गीत कपी गरेर कहिलेसम्म हुन्छ? यस्तो तरिकाले हुँदैन हेर्नु। र सङ्गीत कपी गर्नु भनेको पनि पाप नै हो। हामी तपाईँ जस्तो सङ्गीतकारसँग अब काम गर्दै गर्दैनौँ।
जाउँ कमरेड, रोबोट जाउँ।
नराम्ररी पड्काएर गयो। न सानोमा बाबुआमाले गाला पड्काएको थिए, न स्कुलमा टिचरले पड्काएको थियो, त्योभन्दा पनि बढ्ता पड्काएर गयो आज यो रोबोटले। नराम्ररी पड्कायो सालेले, नराम्ररी पड्कायो आज।
नमस्कार सर, नमस्कार। म चाहिँ जिन्दगी। अघि सरलाई मैले फोन गरेको थिएँ, सरले फोनै काटिदिनु भयो। त्यही भएर मेरो कला यसो प्रस्तुत गरौँ कि सरलाई कला सुनाएर मेरो एउटा गीत रेकर्ड गरेर चर्चा कमाउँ कि भनेर आएको सर।
कस्तो गाउनुहुन्छ सुनाउनुहोस् त।
सुन्नुहोस् है। फुल भन्छ फुलिरहँ,
जुन भन्छ चम्किरहँ, मन त भन्छ
सबैसँग
माया मोह राखिरहँ,
बाँचुन्जेलीलाई,
बाँचुन्जेलीलाई।
खायो खायो।
बाँचुन्जेलीलाई,
बाँचुन्जेलीलाई,
न न न न, कस्तो आगो गाउनु भएको सर।
नदी भन्छ बगिरहँ,
सृष्टि भन्छ चलिरहँ,
मन त भन्छ
सबैसँग
माया मोह राखिरहँ,
बाँचुन्जेलीलाई, बाँचुन्जेलीलाई।
खायो खायो यो गीतले देश खायो।
अरू पनि गाउनुहोस् न, अरू पनि गाउनुहोस्,
अब चाहिँ त्यो मायाको बारेमा प्रीतिको फुल भन्ने गीत सुन्नुभयो होला होइन? त्यो गीत चाहिँ नेताजीहरूले गाउँदा कस्तो सुनिन्छ भन्ने चाहिँ अब म तपाईँहरूलाई सुनाउँछु।
अरू पनि सुनाउनुहोस् न।
मुनि निश्चित रूपमा के छ भन्दा मुनि अहिले जुन मायाको बारीमा भन्ने कुरो आछ, मुनि निश्चित रूपमा मायाको बारीमा मुनि निश्चित रूपमा मायाकै फुल मुनि सङ्गालिराखेको छु। 60 वर्ष कटे पनि यो हल्लाउने टाउको।
आगो रहेछ, अर्को पनि सुनाउनुहोस् त।
मलाई के लाग्छ भने कहिलेकाहीँ यो मायाको बारी भन्ने विषयले पनि बडो ताजुब लाग्दो अवस्था सिर्जना गर्छ। हेर्नुहोस्, अब कहिलेकाहीँ चाहिँ मायाको बारी बनिएको छ, कहिलेकाहीँ गीत चोर्या छ, कहिलेकाहीँ गीतमा प्रश्न गरेको छ, यस्तो पनि हुन्छ। अब चाहिँ मायाको बारेमा प्रीतिको फुल, गर्मी लागिसक्यो किनिदेऊ झुल भन्ने पनि बनाउनु पर्छ। हेर्नुहोस्, लामखुट्टेको आक्रमण छ नि, त्यही भएर झुल पनि व्यवसाय गर्नुपर्छ।
ओहो, यसको त झन् आवाज नै कपी रहेछ, 100 जना कपी गर्छ छैन? यसलाई भेट्टायो भने त त्यो रोबोटले कति गालामा हान्थ्यो होला है। वाक, तँलाई त्यो रोबोट बोलाएर ठिक नपारी छोड्दैन। एकछिन है भाइ, म एउटा फोन गर्छु, बाहिर कन्टिन्यू गरौँ है।
गर गर गर।
यो सिपी अल्मोडा त कामै नलाग्ने मान्छे रहेछ। गफ चाहिँ ठुल्ठुलो दिने, काम चाहिँ पटक्कै केही नगर्ने। त्यसको रात चाहिँ के होला नेताज्यू?
हेर्नुहोस्, रित्तो भाँडाले नै हो सबभन्दा धेरै आवाज निकाल्ने। फोन आयो है, नाम लियो सैतान हाजिर। सिपी अल्मोडाको फोन।
फोन उठाउनुहोस्।
हेलो,
हेलो, ए को हाम्रो युवा हेलमेट सङ्घको अध्यक्षज्यू होइन?
हजुर भन्नुहोस्।
ए हजुर, मलाई त्यो रोबोट चाहिने भयो, त्यो झुट पत्ता लगाउने रोबोट।
रोबोट पठाइदिनु पर्यो? भन्नुहोस् के को लागि?
यहाँ त्यो 100 जनाभन्दा बढीको एकदमै गर्न सक्ने प्रतिभावान गायक हुनुहुँदो रहेछ, उहाँलाई यो रोबोट नभई भयो।
ए हुन्छ हुन्छ, ल ल,
के भन्यो?
रोबोट पठाइदिनु पर्यो अरे।
ए रोबोट पठाइदिनु भन्यो? अब नयाँ गीत रेकर्ड गरेर रोबोट र हामीलाई बोलाएर खुसी साट्नलाई बोलाएको होला नि। जाउँ न त।
यसो गरौँ, तिमीहरू त्यहाँ लिएर जाऊ है, हाम्रो अर्जेन्ट मिटिङ छ मेरो, तिमी मसँग होइन, लगेर लिएर जाऊ है सिपीकोमा।
हुन्छ हुन्छ, ल तिमीहरू जाँदै गर बाबु है।
भाइको धेरै राम्रो छ है। अब भाइको यो कला देखेर हामी चाहिँ एकदम प्रभावित भयौँ है। अब यो कला चाहिँ भाइले हाम्रो मेसिनको अगाडि देखाउनुहोस्। त्यो मेसिनले भाइको यो कलालाई एकदम निखारेर ट्रेनिङ गराएर एकदमै राम्रो बनाउँछ। मैले बोलाएको छु भाइको यो 100 जनाभन्दा बढीको जुन देखाउने कला छ नि कपी गरेर, त्यो चाहिँ उहाँको अगाडि देखाउनुहोस्। त्यो मेसिनले तपाईँको टेस्ट गरिसकेपछि तपाईँको गायन कला त कहाँ पुग्छ पुग्छ, हिसाबै छैन। ऊ ठ्याक्कै आइपुग्यो। यही हो हाम्रो मेसिन, तपाईँको स्वर परीक्षा गर्ने। यो मेसिनले स्वर परीक्षा गरेपछि हरेक मान्छे सुपरस्टार गायक हुन्छ नेपालको। अघि हामीलाई देखाएको जस्तै तपाईँको प्रतिभा उहाँ मेसिनलाई देखाउनुहोस् त। एक दिन तपाईँ नेपालको सुपरस्टार गायक हुनुहुन्छ यो मेसिनले ट्रेनिङ गरिसकेपछि। सुरु।
हुन त अलिअलि रुगा लागिरहेछ र पनि राम्रै दिने प्रयास गर्छु। फुल भन्छ फुलिरहँ,
जुन भन्छ चम्किरहँ,
आगो रहेछ, आगो, अर्को पनि गाउनुहोस्। आगो रहेछ,
मुनि निश्चित रूपमा के छ भन्दा मुनि मायाको बारीमा मुनि मायाकै।
अरू पनि मायाको बारेमा गाउनुहोस्, अर्को पनि गाउनुहोस् न, अर्को पनि
ट्रेनिङ हो भाइ, ट्रेनिङ हो, राम्ररी गर्नुहोस्। यो मेसिनले तपाईँको कलालाई एकदम खार्छ।
गाउनुहोस्, गाउनुहोस्।
वास्तवमा भन्यो भनेदेखिमा
भल हल यो भल।
आगो रहेछ, गाउनुहोस् गाउनुहोस्। आगो छ कडा, गाउनुहोस्।
चाइनाखेरिमा
के लाग्छ भने
अर्को गीत गाउनुहोस् न, एकदम कालो।
ए
ट्रेनिङ चलिरहेछ भाइ, ट्रेनिङ चलिरहेछ, ट्रेनिङ चलिरहेछ।
खतरा पनि ट्रेनिङ हुन्छ र सर, गायक बन्न त दोहोरै ट्रेनिङ पो चाहिँदो रहेछ त।
ट्रेनिङै हो, ट्रेनिङै हो।
नमस्कार सिपी सर,
ए नमस्कार, कताबाट आउनुभयो? के थियो कि?
म चाहिँ म्युजिक भिडियोहरू बनाउँछु अनि आजभोलि चाहिँ तपाईँको गीतहरू चाहिँ निकै नै चर्चामा आएको रहेछ नि त, त्यसैले एउटा गीत बनाऊँ कि भनेर आएको नि डाइरेक्टरज्यू।
ए कस्तो खालको गीत बनाउनुहुन्छ?
गीत चाहिँ अलिक डान्सिङ टाइपको बनाउनु पऱ्यो क्या, अनि एनआरएनले चाहिँ उतैबाट पैसा हाल्छु भनिरहेको छ।
ए अनि यो म्युजिक भिडियो चाहिँ तपाईँ कहाँ सुटिङ गर्नुहुन्छ?
मेरो विचारमा चाहिँ मैले सोच गरेको चाहिँ दुबईतिर हो, अलिक कथा चाहिँ भएन कि त्यही भएर।
हेर्नुहोस्, गीत र सङ्गीतका लागि तपाईँको लागि सिपी अल्मोडा छ, चिन्ता गर्नु पर्दैन। 101 धुन छ, तपाईँ छानेर लिएर जानुहोस्, डान्सिङ नम्बरदेखि स्याड नम्बरसम्म। तर तपाईँलाई कथा पनि चाहिन्छ भने चलचित्रको लागि मसँग छ कथा।
ए हो, ल सुनाउनुहोस् न त।
मेरो चलचित्रको कथा छ त्यही मदन मुना।
तै यो त पुराको पुरा कपी भइहाल्यो नि नाम, महाकवि लक्ष्मीप्रसाद देवकोटाको मुना मदन, अनि तपाईँको चाहिँ मदन मुना।
गलत। देवकोटाको मुना मदनमा मुना काठमाडौँ बस्छे, मदन पैसा कमाउनको लागि लासा जान्छ। हाम्रो मदन मुनामा मदन काठमाडौँमा बस्छ, पैसा कमाउनको लागि मुना इजरायल जान्छ। देवकोटाको मुना मदनमा मदनलाई लासा पुग्ने बेलामा डायरिया भएर लखतरानै हुन्छ र एउटा शेर्पा दाईले बचाउँछन्। हाम्रो मदन मुनामा मुनालाई इजरायलमा ब्रेन ट्युमर हुन्छ र एउटा इजरायली डाक्टरले डाइसेक्सन गरेर बचाउँछ। अनि फरक भएन कथा। देवकोटाको मुना मदनमा मुनालाई मदन त मरिसक्यो भनेर थुप्रै केटाहरूले यहाँ विवाह गर्नका लागि प्रयास गर्छन्। हाम्रो मदन मुनामा पनि इजरायलमा बम पड्केर तिमीले मुना त मरिसक्यो, मदन म तिमीसँग विवाह गर्न तयार छु भनेर युवतीहरूले मदनलाई फकाउँछन्।
तै तपाईँ त वाहियातको कथाकार हुनुहुँदो रहेछ। यो त मदन कृष्ण र हरिवंश आचार्यको कथाको प्लट हो, तपाईँ त जे पनि कपी गर्नुहुँदो रहेछ।
हे तेरिका भाइ, त्यो मदन कृष्ण हरिवंश दाईहरूको त्यो नाटक कतिजनाले हेरेको छ? अहिले त युट्युबमा राख्यो भने विश्वभरिका मान्छेहरूले हेर्छन् एकैचोटि। त्यस कारणले यो मदन मुना भन्ने कथामा मिल्ने गीत पनि मसँग छ, तपाईँ लिनुहोस्।
खायो सर, यसले त देश मात्रै होइन विश्व खायो।
आगो सर, आगो।
तै यस्तै झुर सङ्गीतकारले गर्दा हाम्रो कला क्षेत्र अहिले डाउन हुँदै गएको छ। चाहिँदैन मलाई तपाईँको सङ्गीत, चाहिँदैन मलाई तपाईँको कलाकारिता। वाहियातहरू।
कथा नबुझ्ने, सङ्गीत नबुझ्नेहरूसँग कुरा गरेर साध्य हुन्छ? परको देश परको देश नजानु, मलाई छोडेर, मलाई छोडेर।
आगो सर, आगो।
यसले त देश मात्रै होइन सर, विदेशै खाने भयो।
यो कथाले त सर ग्रामी अवार्ड पाउँछ सर।
ग्रामी अवार्ड होइन कि ओस्कार अवार्ड भन्न।
रूपमा जिन्दगी यो पल यहाँ राम्रै बाँचौँ, जो समा कल हो न हो।
Excuse me sir, CP Almora sir होइन र?
हो हो,
सर म चाहिँ तातो खबरबाट भाग्य न्यौपाने एउटा सानो इन्टरभ्यू राख्न मिल्छ सर?
हुन्छ हुन्छ, ल्याउ न।
यहीँ गरौँ कि पर्तेर चिया पसलमा जाउँ सर?
होइन, यहीँ ल्याऊ।
क्यामेरा ओके गर्नु है,
क्यामेरा, यो गिटार पनि आउनुपर्छ है भाइ, है।
मिलाएर खिचिदिनु है सरको। सुरुवातमै सरलाई एकदमै गहन क्वेसन सोध्छु, पछिल्लो समय धेरै हङ्गामा छ, सरले चाहिँ शब्द सङ्गीत चोर्नु भएको रहेछ नि, यो चोरेको कुरामा के भन्न चाहनुहुन्छ?
गलत, तपाईँको पहिलो प्रश्नै गलत छ। शब्द कसैको पेवा हुँदैन भाइ। शब्दकोश दुईवटा हुन्छ, अङ्ग्रेजी शब्दकोश, नेपाली शब्दकोश।
त्यहीँभित्रबाट बोल्ने हो, जब मैले त्यही शब्द बोल्ने हो। कदेखि ज्ञसम्म, एदेखि जेडसम्म र अदेखि असम्मै हुन्छ अक्षरहरू। शब्द कसैको पेवा हुँदैन, मैले चोरेको होइन।
अनि सरको यो पछिल्लो समय शब्द सङ्गीत चोरेको आधारमा यो त सर्जकहरूलाई एकदमै नराम्रो भएन र सर्जकहरूले सिर्जना गरेको कुरा उहाँहरूलाई धेरै नराम्रो हुन्न र?
सर्जकहरूलाई त झन् राम्रो हुन्छ। उहाँहरूको भुलिसकेको थाहा नै नभएको गीतहरू जब मान्छेहरू सुन्छन्, यो कसको गीत हो, फलानले गाउनु भएको थियो, कसले लेख्नु भएको थियो, फलानले लेख्नु भएको थियो, उहाँहरूको नाम त झन् युगौँ युगसम्म चल्छ। त्यस्तो काम गरिरहेकोमा त मलाई राष्ट्रले सम्मान गर्नुपर्छ भाइ।
अन्त्यमा हाम्रो तातो खबर हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई के भन्न चाहनुहुन्छ सर?
एउटा गीत,
सुन्न मिल्छ, अलिकति सुनौँ न है।
दौरा सुरुवालमा टोपी लाएको छैन भन्दैमा।
यो त सुरेश अधिकारीको शब्द सङ्गीत अनि आस्था रावतको स्वर होइन र सर?
होइन, त्यो चाहिँ फिमेल भर्सन हो, महिलावादी गीत हो। यो मैले गाएको पुरुषवादी गीत हो। यहाँ माइती नेपालका पक्षधरहरूको वार्ता बोलेर ससुराली नेपालका पक्षधरहरू एकदमै तल परेका छन्। पुरुषहरूको हक हित र इज्जतका लागि मैले यो गीत गाएको, बिल्कुल नयाँ।
अलिकति सुनौँ न त है सर यो।
दौरा सुरुवालमा टोपी लाएको छैन भन्दैमा, पखेरोमा दाउरा काट्न गएको छैन भन्दैमा, मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ, म त नेपाललाई माया गर्ने छोरो, मलाई म जस्तै माया चाहिन्छ।
हस् त सर, समय दिनुभयो, धेरै धेरै धन्यवाद है त। एकदमै मिठो रहेछ सर। अन्य अन्य इन्टरभ्यू हामी लिनेछौँ। आजको लागि धेरै धेरै धन्यवाद।
Thank you, thank you भाइ, thank you.
Hello, म यहाँ भिरकोट महोत्सवको कलाकार ठेकदार बोल्या, सुभाष रेग्मी।
Hello, ए अँ भन्नुहोस् न।
ओ अल्मोडा भाइ हो?
सिपी अल्मोडा।
सिपी ए सिपी पनि छ अगाडि। त्यो कार्यक्रममा आउने भनेर भाइ कति पैसा लिने गरेछ? लिने गरेको छैन पैसा?
मैले त अब गीत गाएको, स्टेजमा पर्फर्म गरेको 1 लाख रुपियाँ लिने गरेको छ।
त्यत्रो त बजेटै छैन यार, के पैसाको कुरा गर्छु यार। बरु आऊ न, फोटोसोटो खिचौला, फेसबुकमा राखौला, प्रचार पनि हुन्छ आफ्नो। अनि कौन सा आफ्नो सिर्जना गर्छौ त हो? अर्का गीत यसो मोड्ने सोड्ने होइन तिम्रो काम। अनि अर्को सिर्जनामा यसो मोडतोड गरेर यसो उफ्रा उफ्रा गर न, फोटोसोटो खिच, जाऊ आऊ, बियर सियर खाऊ, मोज मस्ती गर।
त्यस्तो कुरा नगर्नुहोस्। हेर्नुहोस्, एउटा कलाकारको इज्जत नगर्न जान्ने मान्छेले हामीलाई यस्तो भन्न सुहाउँछ? 1 लाखभन्दा म आउँदै आउँदिनँ,
1 लाख ए भाइ, एक बिहा गर्ने हो 1 लाख, गीत गाउन आउनलाई 1 लाख
1 लाखभन्दा म आउँदै आउँदिनँ।
आउँदिन। ए तँलाई पर्खी, अर्काको गीत चोर्छस्, अर्काको गीत मोड्छस्, अर्काका सिर्जनामाथि रमिता गरिया छस्, अझ आफू ठुलो हुँ भनेको छस्, तँलाई पर्खी। तँलाई मैले के गर्नुपर्छ? म पनि कलाकारको ठेकदार हुँ भाइ, यस्ता धेरै धेरै आयोजनाहरू नेपालमा गरेका छु, चिन्या छैन तँलाई पर्खी।
सुटुमा सुटु सुटुमा सुटु फोन गर मलाई, सुटुमा सुटु सुटुमा सुटु भेट गर मलाई, सुटुमा सुटु।
सर, सङ्गीत क्षेत्रमा नयाँ घटना घटेछ।
के घटना घटेछ? को मरेछ बाबु?
मरेको होइन क्या सर, त्यो कोहलपुर एक्सप्रेस भन्ने फिल्म छैन हो, त्यो गीतको सङ्गीत चोरी भयो अरे। अनि के के अधिकारीले मुद्दा हाल्ने भइछिन्।
ए अरू के के भएछ?
अरू सर?
जहाँ पनि COW नै सुनिरहेको जस्तो फिल भइरहेछ कि मलाई।
त्यही भने
हामीसँग त्यही हुने हो सिधै।
COW माया COW cow, ठिक छ नि होइन? COW cow माया COW cow, DOLL done माया DOLL done.
I think यता पुग्छ कि। Excuse me, यो त हाम्रो गीत COW का होइन र?
होइन होइन, यो त म आफैले गरेको, नयाँ अस्ति भर्खर कम्पोज गरेको, नयाँ अस्ति भर्खर सिर्जना गरेको गीत हो यो।
के हो सर, तपाईँलाई अर्काको शब्द सङ्गीत चोर्न लाज लाग्दैन? तपाईँ सङ्गीतकार के सङ्गीत सार?
के हो लाज? मैले बच्चा बेलादेखि COW cow भनेर पढेको, अब अहिले आएर चाहिँ मैले COW बाउ भनेर गीत बनाउनु?
हेर्नुहोस्, यो त हाम्रो वैशाख 14 गतेबाट रिलिज हुन आँटेको फिल्म कोहलपुर एक्सप्रेसको गीत हो। यति धेरै शब्दहरू छन्, तपाईँले COW cow नै चुज गर्नुभयो।
ए अब अरूले चाहिँ COW cow भनेर चाहिँ गीत बनाउनु हुने, अनि हामीले चाहिँ बनाउनु नहुने?
हेर्नुहोस्, तपाईँलाई कपिराइट भनेको राइट टु कपी जस्तो लागेको छ हो?
गायिका बहिनी, अब एउटा सिओडब्लु गाउँको 5.5 लाख पर्यो, अनि अर्कोको पनि 5.5 लाख, 11 पर्दो रहेछ, बनाइदिउँ है।
ए त्यति जाबो त मेरो अमेरिकाको 2 महिनाको कमाइ किनिहाल्छु नि त्यो जाबोसँग।
ल भयो त बहिनी, ल सुरु गरौँ ल।
तपाईँलाई सर्जक के हो र सर्जकको सिर्जना के हो थाहा रहेनछ।
सर्जक? को सर्जक भन्नुभएको? मेरो नाम त शिव हो, अनि सृजना भन्नुभएको थियो नि, ऊ त मेरो छोरी।
हेर्नुहोस्, that's not funny, okay?
एकपटक प्रयोगमा आइसकेको गीत तपाईँले फेरि त्यसलाई पर्मिसन बिना रिमेक गर्नु भनेको चाहिँ कपिराइट हो, बुझ्नुभयो नि? यसरी सर्जकलाई अन्यायमा नपार्नुहोस् प्लिज।
पहिलेको गीतलाई रिमेक गर्दाखेरि अहिलेको जेनेरेसनले पनि सुन्छ, कसरी घाटा हुन्छ सर्जकहरूलाई?
त्यो कुनै पनि गीत तपाईँले बनिसकेको गीतलाई मोडिफाई गर्ने अधिकार कि त्यो सर्जकको आफ्नो पुस्ताहरूलाई हुन्छ कि त्यो कपिराइट जुन कम्पनीमा छ नि उहाँलाई मात्र त्यो राइट हुन्छ। तपाईँले केही तोडमोड केही गर्न पाउनुहुन्न। गड।
यस्तो भएछ।
ए अब अर्का गीत चोरेपछि त्यस्तै त हुन्छ नि भाइ। फ्रेस गीत सिर्जना गर्नु भनेको कसैले मेहनतै गर्दैन। नयाँ धुनहरू, नयाँ मेलोडी, मन छुने गीत र सङ्गीत सिर्जना गर्नुपर्छ। आजकल यही ल यस्तो गीत सिर्जना गर्नुपर्छ। बियर भन्दा चिसो, मम भन्दा तातो, तिम्रो हाम्रो साइनो रहेछ गोलभेडा भन्दा रातो, तिम्रो हाम्रो साइनो रहेछ गोलभेडा भन्दा रातो, भैँसी भन्दा कालो, मम भन्दा सेतो, तिम्रो हाम्रो साइनो रहेछ गोलभेडा भन्दा रातो।
खायो सर खायो, यो सङ्गीतले देश खायो।
आगो सर आगो।
ल हेर्नुहोस् त, यो पनि अग्रज सङ्गीतकार शम्भुजित बास्कोटाजीको सङ्गीतको गीत हो यो, योभन्दा चिसो भन्ने, यो पनि मोडिसकेछ। हिन्दी गीत, नेपाली गीत जति राम्रा गीतहरू छ सब मोडेर खत्तम गर्ने उनै हो, सबै गीतहरू मोड्ने। अल्मोडा होइन तिम्रो नाम?
अल्मोडा मेरो नाम होइन सर, मेरो सात पुस्ता चाहिँ इन्डियाको उत्तराखण्डको अल्मोडा भन्ने गाउँबाट आएको हुनाले हामीले पछाडि अल्मोडा भनेर राखेको। मेरो नाम त सिपी हो हजुर, सिपी अल्मोडा।
सिपी अल्मोडा, सिपी भनेको कपी एन्ड पेस्ट, कपी गर्ने पेस्ट गर्ने, गीतहरू मोड्ने, अल गीतहरूलाई मोड्ने भएको भएर अल्मोडा भएको। पढ्नुहोस् टेस्ट साहब।
होइन सर, होइन डिएसपी साहब, यो पुरानो गीतहरू मैले चोरेको होइन। मैले त झन् त्यो गीतहरूलाई रिएरेन्ज गरेर नयाँ प्रविधिमा ढालेर डिजिटलाइज गीत बनाएको। त्यो भयो भने पुराना सङ्गीतका स्रष्टाहरू यस्तो हुनुहुँदो रहेछ, यो गीत त पहिला फलानाले गाउनु भएको रहेछ, यो गीत त पहिला फलानाले चाहिँ सङ्गीत गर्नुभएको रहेछ भनेर उहाँहरूको नाम झन् चल्छ भनेर मैले चाहिँ एकदम मिहिनेत गरेर आफ्नो पैसा खर्च गरेर त्यो गीतहरू चाहिँ मैले फेरि लिएर आएको हो।
कहाँ त्यस्तो हुन्छ? पुराना गीतहरू भनेका सिर्जना हुन्, स्रष्टाका सिर्जना हुन्, ती बौद्धिक सम्पत्ति हुन्। तिनीहरूलाई परापूर्व कालदेखि जोगाउँदै ल्याउँदै नेपाली सङ्गीतको श्रीवृद्धिका निमित्त उहाँहरूले राखिरहनु भएको छ। उहाँको पुस्तौँ पुस्ताहरूले त्यो अधिकारहरू पाउँछ। प्रतिलिपि अधिकार ऐन थाहा छ तपाईँलाई? स्रष्टाको बौद्धिक अधिकारको लागि राज्यले धेरै धेरै ठुल्ठुलो कानुनहरू बनाएको छ, थाहा छ तपाईँलाई? सार्वजनिक गीत सङ्गीत प्रयोग बापत रोयल्टीको व्यवस्थापन पनि राज्यले गरिरहेको छ, थाहा छ तपाईँलाई? स्रष्टाहरूको बौद्धिक सम्पत्ति लामो समय र वर्षौँसम्म पनि उनीहरूको पुस्तौँ पुस्ताले पनि त्यसको अधिकारहरू पाउँछ, थाहा छ तपाईँलाई? जे मन लाग्यो त्यही गर्ने, इन्टरटेनमेन्टको नाममा जसका पाए त्यसका गीतहरू भाँच्ने, चोर्ने। पक्राउनुहोस् साहब।
ए अब हामीसँग जाने। ए पकड पकड पकड, चल चल, पक्रे पक्रे।
स्रष्टाको बौद्धिक अधिकारको कुरा गरिराख्दा, राज्यले रोयल्टीको ग्यारेन्टी गरिराख्दा स्रष्टाहरूका सिर्जना स्रष्टाहरूमै चोर्नु भनेको गैर स्रष्टाहरूको काम हो। स्रष्टाहरूका सिर्जनामाथि लगानी गरिरहेका उत्पादकहरूले रोयल्टी पाइराख्दा स्रष्टाहरूका सिर्जनामा चोरी भएको कुरालाई नियन्त्रण गर्न यदि राज्यले सकेन भने अनधिकृत उत्पादक र अनधिकृत स्रष्टाहरूको हालीमुहाली हुनेछ र देशमा वास्तविक स्रष्टाहरू पीडामा रुमलिनेछन्, वास्तविक स्रष्टाहरू अधिकारबाट वञ्चित हुनेछन्। समयमै सबैको चेत खुलोस् र एक दिन जय गीत जय सङ्गीत होस्।
कति भाग्छस् गीत चोरेर?
मैले गीत चोरेको होइन हजुर, मसँग 11 लाख पनि छैन, मैले गीत पनि चोरेको होइन हजुर। मलाई नसमाउनुहोस्, मैले गीत चोरेको होइन हजुर, मलाई नपक्रिनुहोस्, मैले गीत चोरेको होइन, मैले गीत चोरेको होइन, मसँग 11 लाख पनि छैन।
अब खोर्तिरिन।
मैले गीत चोरेको होइन क्या, मलाई नपक्रिनुहोस् पुलिस दाइ। मैले गीत चोरेको होइन, मसँग 11 लाख पनि छैन। फेरि सपना पो रहेछ, बिहानै भइसकेछ, झन्डै पुलिसले पक्रेको, सपना पो रहेछ। के गीत पो थियो? बियर भन्दा चिसो, मोमो भन्दा तातो, तिम्रो हाम्रो साइनो रहेछ गोलभेडा भन्दा रातो, तिम्रो हाम्रो साइनो रहेछ गोलभेडा भन्दा रातो।
पुक्क प्रहार कहिले घोच्छ च्वास चुस, कमेडीको विकली डोज फर्क्यो ट्वाक्क टुक्क ट्वाक्क टुक्क ट्वाक्क टुक्क ट्वाक्क टुक्क ट्वाक्क टुक्क ट्वाक्क टुक्क ट्वाक्क टुक्क।
हेलो, ट्वाक्क टुक्क रिटर्न्स एड रिलिज प्रस्तुत गर्दछ ट्वाक्क टुक्क रिटर्न्स।